ए बाबा उल्का भयो, राँको भयो, धमाका भयो, तर कुन फिल्मको भयो त अथवा भएको छैन। आज सोमबारको दिन, विशेष गरी हाम्रो नेपाली चलचित्रहरूको आज चाहिँ अलिकति बक्स अफिस खस्किने दिन हो, किनभने भोलिदेखि चाहिँ डिल्ले सुरु हुन्छ। आजको दिनमा चलचित्र मोहर लगभग 25 दिनमा आइपुगेको छ। 24 दिन पुरा गरेर 25 दिनमा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी माग्ने बुढाको धमाकेदार कमेडी फिल्म माग्ने राजाले आजको दिनसम्म आइपुग्दा 11 दिनमा पाइला टेकेको छ। त्यसै गरी यता जनै हराएको मान्छेसँगै रिलिज भएको फिल्म यो चलचित्रले पनि 11 दिनमा पाइला टेकेको छ। 11औँ दिनसम्म आइपुग्दा बक्स अफिस कलेक्सन कति भयो, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, हामी दुध एकातिर पानी एकातिर छर्लङ्ग तपाईँहरूलाई पार्नेछौँ। त्यसै गरी गत साताको बिहिबारदेखि रिलिज भएको चलचित्र कोसे ढुङ्गाले आजको दिनसम्ममा आइपुग्दा 5 दिनमा पाइला टेकेको छ। पाँचौँ दिनसम्ममा आइपुग्दा पुग्दै कोसे ढुङ्गाको अवस्था के छ, साथै शुक्रबारदेखि रिलिज भएको चलचित्र गुनियो चोलो चाहिँ 4 दिनमा पाइला टेकेको छ। चौथो दिनमा आइपुग्दा पुग्दै गुनियो चोलोको पनि अवस्था के छ, आजको एडभान्स बुकिङको अवस्था के छ, दुधका दुध पानीको पानी बक्स अफिस कलेक्सनको रिपोर्टसहित तपाईँहरूलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, नाजिर हुसेन जसलाई नेपाली कला क्षेत्रको अभिनयको किरा मानिन्छ, उनको फिल्म गुनियो चोलोको अवस्था के छ, प्रश्न पार्नुहोस्।
यस्तो छ कि अभिनयको त उनी किरै हुन् होइन। अब उनको अभिनय यति बवाल हुन्छ कि यति बवाल हुन्छ कि होइन, उनको हरेक फिल्ममा एउटा फरक फरक खालको टेस्ट भेटिन्छ कि, बुझ्नुभयो नि। उनी जस्तो होइन नेपालमा कलाकार सायद कमै छन् होला, तर पनि उनले जति नै राम्रो अभिनय गरे पनि दर्शकले पचाउन नसकेका हुन् अथवा उनको अभिनय नेपाली दर्शकका लागि बाँदरको हातमा नरिवल भएको त्यो चाहिँ बुझ्न सकेको छैन।
ए
बुझ्नुभयो नि, बुझ्नुभयो नि। नरिवलको गेडी यसो बाँदरले भेट्यो भने केही छैन भनेर फालिदिन्छ नि, तर भित्रको गुदी थाहा हुन्न नि त। हो त्यस्तै भएको कि के हो बुझ्न सकेन कि सर।
हो
फिल्म बब्बाल छ, यही गुनियो चोलोहरू जस्तो बबाल छ होइन। यो फिल्म त होइन हिट सुपर हिट 100% हुनुपर्ने फिल्म हो कि, तर अहिलेको अवस्था हेर्दाखेरि त हिट होला त भनेर प्रश्न चिन्ह खडा भएको छ, बुझ्नुभयो नि।
ए
तर यो अवस्था रहनु हुँदैन। नेपाली फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ, नेपाली फिल्मले बक्स अफिस हल्लाउनुपर्छ, धमाका गर्नुपर्छ, आगो गर्नुपर्छ भन्दा फरक नपर्ला। नाजिर हुसेन एकदम राम्रो कलाकार हुन्, विशेष गरी उनलाई हामीले एकदमै सपोर्ट गर्न चाहिँ जरुरी छ सर।
सही हो, सही हो, सही हो। अनि कलेक्सन कति भयो सर यो फिल्मको?
यस्तो छ सर, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 35 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज सोमबार हो, आज धमाका छ कि छैन, के छ अवस्था, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। गुनियो चोलो भक्तपुरमा हेर्नुहोस् एउटा रहेछ, हल्का फुल्का एक लाइन देखिएको छ। छाया सेन्टरमा हेर्नुहोस् यस्तै छ होइन। सिटी स्क्वायर हेर्नुहोस् दुईवटा रहेछ है सर। ल हेर्नुहोस् त, ए आमा रातो डेन्जर हाउसफुल यार, ए आमा भक्तपुर।
पुरै हाउसफुल। के हो सर,
विराटनगरतिर हेरौँ, विराटनगरतिर है
के हो यार यो फिल्म त है,
हो त नि यार, यस्तो बवाल फिल्म छ यार है। के हो के हो यार, चलचित्रको राम्रो प्रचार प्रसार हुन नसकेको हो कि जस्तो लाग्छ है मलाई।
प्रचार प्रचारै भएन,
प्रचार प्रसार भएन,
प्रचार भएको भए भनेपछि बवाल हुन्थ्यो,
प्रचार भएको भए फाड्थ्यो, बुझ्नुभयो नि, कन्फर्म।
कन्फर्म हो।
बिर्तामोडतिर हेर्नु त यस्तो अवस्था छ यार। रिलिजको 4 दिनमै चलचित्रको अवस्था यस्तो देखिसकेपछि त अब के भन्ने र।
तर फिल्म त बवाल हुँदा हुँदै पनि किन चलेन?
डेन्जर हो के फिल्म त, डेन्जर, बुझ्नुभयो नि। तर डेन्जर फिल्म नेपालमा मन पराउँदैनन् के।
अलि कहानी युनिक भएर पनि होला कि सायद है,
ए बाबा युनिक कहानी त हो नि खास हेर्ने, सधैँ हेरिरहेको कहानी कसले हेर्छ र यार, होइन नि त।
युनिक हेर्ने हो नि त खास है।
युनिक हेर्ने गरी हाम्रो नेपालमा फेरि युनिक कहानी चल्दैन के, खालि तिनै के हुन् के हुन् लम्फू फिल्म मात्रै। त्यस्तो होइन, राम्रो फिल्मलाई मन पराउँछ नेपाली दर्शकले होइन। अब के नै गर्न सकिन्छ र हामीले होइन, जे भए पनि होइन चलचित्रले बक्स अफिसमा आजको दिनमा पनि त्यही हो, 5-7 लाख बराबरको कलेक्सन गरेर त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रश्न देखिएको छ सर। भोलि मङ्गलबारको दिनमा चलचित्र गुनियो चोलोको लागि होइन एकदमै परीक्षाको दिन हो कि पास कि फेल भोलिको दिनले बताउँछ।
सही हो, सही हो, पास होस्, राम्रो गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको बारेमा। बिहिबारदेखि रिलिज भएको चलचित्र कोसे ढुङ्गा यो पनि तातो फिल्म हो। खोइ त तातो कमाइ यसले गरेको?
होइन कमाइ त तातो हो सर, तर आगो बलेन के, बिना आगोको तातो कसरी हुन्छ र, होइन नि त।
ए तातो त तातै हो।
त्यही भएर पनि अब तातो त तातै हो तर आगो बलेन होइन।
ए
अब के नै भन्न सकिन्छ र, यो फिल्म नि बबाल हो है। कन्टेन्टको हिसाबले हेर्ने हो भने यो फिल्म पनि खतरनाक हो, धमाका हो, आगो हो, बुझ्नुभयो नि, रुवाउने फिल्म हो।
हतरी
यदि तपाईँहरू धुरु धुरु रुन चाहनुहुन्छ भने यो फिल्म हेर्न हलमा जानुहोस्, बुझ्नुभयो नि। तर मान्छेहरूले त्यही त भन्ने मैले तपाईँलाई धेरै रुवाउने फिल्म आएर नि होला आजकल दर्शकहरूले पचाउन छोड्यो कि, अत्याधिक रुवाउने फिल्म आए, धेरै भयो।
ए धेरै भयो।
अब धेरै भएपछि त अब गुण पनि तितो हुन्छ, जब फिल्म त यसै पनि नराम्रो लागिहाल्छ नि होइन र। एकदम बवाल फिल्म हो, एकदम राम्रो फिल्म हो। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 55देखि 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज कस्तो छ त, धमाका छ कि छैन? तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। एपलाई ओपन गरिसकेँ, काठमाडौँको हेरौँ, भक्तपुरमा हेरौँ, आगो बलेको छ कि छैन है त आजको दिनमा। ल हेर्नुहोस्, रातो, ए आमा डेन्जर हान्छ क्या।
आज त बवाल गर्छ क्या है,
छाया सेन्टरमा नि एउटा सो रहेछ है। ल हेर्नु त, हल्का फुल्का डेन्जरै गर्ला जस्तो छ यार। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। होइन आज त आगो बाल्ने त हो, तर अलिकति आगो त नबाल्ला होइन, जस कोर्न चाहिँ कोर्छ कि, रागो चाहिँ बाल्छ,
राँको त फाल्छ कि झ्यार्र मात्रै पार्ला।
झ्यार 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 यस्तो हो। भोलि चाहिँ अलिकति राम्रो चलचित्रले राम्रो गर्ला। आज त अब सबै चलचित्रको बक्स अफिस कलेक्सनमा भारी गिरावट आएको छ कि।
तर यस्तो राम्रो फिल्म पनि किन चलेन सर?
त्यही त भन्दैछु सर, अब के हो के हो के यो बुझ्नु नसकेको कुरो, बुझ्नुभयो नि। विराटनगरमा खोइ यस्तै छ अवस्था होइन, एउटा रहेछ बुटबल
बटौलीमा त बवाल भयो होला
भटौलीमा
है।
अब बवाल भन्ने कि के भन्ने खोइ, एक लाइन रातो छ। नेपालगञ्जमा
नेपालगञ्ज
गन्ज
सो त रहेछ है, भित्र रहेछ सो रहेछ।
बवाल हो।
राम्रो गर्नुपर्ने हो यार फिल्मले है। किन आयो कि सुरक्षा पन्तलाई पनि लोधरै लगाएर चाहिँ यार है,
नारायणघाट सुरक्षा पन्तलाई त के हो के हो यार, ओह्रालो लागेको हरिणको चाल भएको छ कि अहिले।
अभिनय बवाल गर्छिन् है।
जब यो नेपाली चलचित्र क्षेत्रमा ओह्रालो लाग्छ नि तब दौडाउँछ यार ओह्रालोमा, किन है पुरै दौडाउँछ यार।
दुई चारवटा फिल्म फ्लप नखाइ त हुँदै हुँदैन।
म धुरुक्कै रुवाउँछ कि मान्छेलाई त। अनि फेरि सफलता नि हात पर्छ, तर धेरै प्रतीक्षा गर्नुपर्छ।
आउँछ सफलताको दिन पनि।
सफलताको दिन पनि आउँछ। सुरक्षा पन्त पनि अभिनयको हिसाबले बवाल हुनु नि होइन। ल हेर्नुहोस्, इटहरीमा खोइ देखाएन है। वीरगञ्ज
सो रहेछ यार वीरगञ्जमा चाहिँ
वीरगञ्ज त उडाएको हो कि फिल्मले त, तर आज मात्रै हो नउडाएको।
होइन। तुलनात्मक रूपमा हेर्ने हो भने माग्ने राजा पछिको यसको छ क्या सो धेरै।
अलिकति राम्रो चाहिँ अहिले गरे। अब आज पनि यो फिल्मले त्यही हो 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्छ होला, त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रश्न देखिएको छ। अब हेरौँ कस्तो हुन्छ, कतिको धमाका हुन्छ चलचित्र बक्स अफिसमा, सफल हुन्छ कि हुँदैन भनेर।
सही हो, सफल होस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको बारेमा। माग्ने राजाको अवस्था के छ प्रश्न पार्नुहोस्।
माग्ने ओए माग्ने ओए माग्ने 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 भन्थे, अहिले सबलाई चाहिँ के गरिदिए भन्दा माग्ने बनाइदिए। अब राजा ओए राजा ओए राजा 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 भइसके, माग्ने पुरा राजा भइसके, बाँकी सबै माग्ने भइसके।
है
के गर्ने रे यार, कस्ता कस्ता चिल्ला थोपडा भएकालाई समेत पछारिदिए यार।
है माग्ने बुढा है
डेन्जर हुने यार माग्ने यार, माग्ने डन हुने यार, माग्ने धमाका हुन् मान्थे, माग्ने आगो हुन्।
है
ए आमा हेट, माग्नेको क्रेज देखेर होइन स्वयं माग्ने नै तर्सिएन क्या, ए आमा म यस्तो डेन्जर हुन्न भनेर होइन।
है
जे भयो भने माग्ने भनेको एउटा सङ्घर्ष गरेर आएका मान्छे हुन् नि त होइन। उनको एउटा अन्तर्वार्ता हेरेको थिएँ कि त्यहाँ उनले भनेका थिए कि एक जमानामा होइन साइकलमा उनले सामान बोकेर चाहिँ सामान पुर्याउने हुन्थ्यो अरे कि, त्यो साइकलमा घन्टी बस्थेन, अरू सब बस्थ्यो अरे कि, कस्तो साइकल होला होइन। त्यस्तो गरिबीबाट होइन अहिले उनी चाहिँ माग्ने राजा भइसके भनेपछि होइन हो नि, भयङ्कर सङ्घर्ष गरेर आएका मान्छे हुन् होइन।
हो, स्टार किड भन्यो नि यार, आफ्नो सङ्घर्षबाट आएका हुन् नि त।
हो उनलाई अब हो उनी अहिले चाहिँ चट्ट महलमा बस्छन्, उनीसँग गाडी छन्, धमाका छन्, तर सङ्घर्षको कथा होइन उनी 0बाट 1, 1बाट 2 हुँदै आएका हुन् कि, एकैचोटि 1बाट 10 भएका होइन नि त भनेर दुःखमा नातिनु सुखमा नमात्तिनु भने जस्तो माग्ने बुढाले धेरै कुरा सिकाएका छन्। र माग्ने बुढाको धमाका देखेर यति बेला होइन नेपाल चकित परेको छ कि, र माग्ने बुढाको धमाका देखेर अब विश्व चकित पर्छ। किन भन्दा विश्व बजारमा समेत यसको डिमान्ड बढ्दो छ। विदेशमा भएका नेपालीहरूले समेत अब माग्नेको फिल्म हेर्न पाउनुपर्छ भनेका छन्।
हो,
हेर्नुहोस् त, धमाका हुँदैछ, आगो हुँदैछ, आँधी तुफान हुँदैछ। चलचित्र माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 4 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
4 करोड 60।
4 करोड 60 लाख।
सफल हुनका लागि अझै सङ्घर्ष गर्नुपर्छ, किन भन्दा चलचित्रको बजेट नै धेरै छ, लगभग 3 करोडको बजेटमा चलचित्र बनेको छ र सफल हुनका लागि 6 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ।
लगभग सफल त हुन्छ जस्तो छ है।
सफल त 100% हुन्छ। इन्द्रेको पिता चन्द्रेले पनि छेक्न सक्दैन, रामेको पिता श्यामेले पनि छेक्न सक्दैन, बुझ्नुभयो नि? 100% हुन्छ त्यो, कसैले छेक्न सक्ने अवस्था त छैन, तर पनि अलिकति गाह्रो चाहिँ अवस्था चाहिँ देखिएकै हो है, बुझ्नुभयो नि? अब माग्नेको धमाका विशेष गरी अब शुक्रबार नयाँ चलचित्र रिमाई आउँदैछ, त्यसपछि कस्तो हुन्छ निर्धारण हुन्छ। किन भन्दा शुक्रबार जुन फिल्म आउँदैछ नि त्यो चान्चुन फिल्म छैन, दयाहाङ अनि रिश्मा गुरुङ होइन, लामो समयपछि जोडी भएर पर्दामा आएका छन्। फेरि त्यो फिल्मलाई उपेन्द्र सुब्बाले निर्देशन गरेका छन्। बवाल हुँदैछ, धमाका हुँदैछ। त्यसपछि माग्नेको भविष्य कस्तो हुन्छ र हिट हुन्छ कि हुँदैन हेर्न बाँकी छ। अहिलेसम्म माग्नेले फाडेका छन्, आगो बलेको छ भन्दा फरक नपर्ला। आजकै दिनमा पनि माग्नेले फाडेका छन्, कस्तो फाडेका छन् तपाईँहरूलाई मैले भिडियो देखाउँछु है त।
ल देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। माग्ने राजा 12 बजेको हेर्नुहोस् त, भक्तपुरमा 4वटा सो रहेछ आमा, 12 बजेको एउटा, 3:15 को अर्को है,
सो त भयङ्कर देखेको है।
ए आमा 5:30 को अर्को,
आमामा
ए आमा माग्ने। ल हेर्नुहोस्, केदार प्रसाद घिमिरे भनेर त कसैले पनि चिन्दैनन् कि, 99%ले माग्ने भन्छन्।
सेतो है, कस्तो नाम बनायो यार माग्ने आफ्नो है।
ल हेर्नुहोस्, ए आमा
तर पनि फेरि त्यही नामले उनी फेमस है।
माग्ने भनेपछि सिद्धिहाल्यो क्या त, बुझ्नुभयो नि?
होइन, माग्ने भनेपछि त अलिकति बेजती जस्तो नाम जस्तो लाग्छ नि, तर फेरि त्यही नाम ब्रान्ड भयो आखिर।
कहाँ त्यो उनीहरूको ब्रान्ड हो नि त, त्यो त ब्रान्ड हो के, माग्ने त ब्रान्ड हो, त्यो ब्रान्डलाई अब कसैले हल्लाउन सक्दैन।
भनेपछि नाममा मात्रै केही नहुँदो रहेछ कि मान्छेको काममा हुँदो रहेछ भन्ने थाहा
हो काम हो के काम
होइन।
हो नि,
माग्ने नै नाम भए पनि हो नि त, काम राम्रो गऱ्यो भने राजा भयो नि त,
हो त नि। धमाका हुने माग्ने यार, डेन्जर हुने माग्ने।
माग्ने पनि राजा हुँदो रहेछ नि त, काम बबाल गरेपछि।
ल माग्ने त यहाँ डन हुन् के। ल हेर्नुहोस् त यहाँ सो माग्नेको आजको हेर्नु न, सोमबार पनि यस्तो बबाल सो छ हेर्नु त, काठमाडौँ पुरै थर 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 हल्लाएका छन् माग्नेले, हेर्नु त माग्ने बुढाले।
माग्ने बुढाले
अब माग्नेको फिल्म असफल हुन्छ भन्यो भने त ऊ मजाकको पात्र बन्छ, मजाकको न, यस्तो डेन्जर गरिरहेछ अनि कहाँ
मजाकको पात्र है। अनि निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सन किन सार्वजनिक गरेन?
त्यो गर्लान भ्याएका छैनन् के। अब फिल्म चलेका चलै छ, फुर्सद छैन।
फुर्सदै भएन।
हेर्नु त विराटनगरतिर हेर्नु त कस्तो छ, बल्ल ल्याएका हुन्, कहाँ आएको थियो त नि उनीहरूको नि।
हुन त मोहर फिल्मको त बल्ल ल्याएका हुन् होइन, आएको थिएन।
आज हिजो शनिबारसम्मको बल्ल ल्याए, 24 दिनमा बल्ल ल्याए।
23 दिनमा बल्ल हिट भयो भनेर ल्यायो होइन,
त्यस्तो हो नि त, यिनीहरूको पनि फुर्सदै छैन। फुर्सद नहुनेहरूले हो क्या 2 दिनमा ल्याउनु त, बुझ्नुभयो नि।
फुर्सद हुनेहरूले होला नि।
फुर्सद हुनेहरूले हुन त अब यस्तो हो, अब कतिले ल्याउँछन् पनि कतिले ल्याउँदैनन्, आफ्नो इच्छाको कुरो हो।
12 गाउँहरूको आउँथ्यो त फेरि त्यति बेला त, अनि छक्का पन्जाहरूको आउँथ्यो।
12 गाउँको आयो, अब ठिकै छ, के गर्नु त छन् उनीहरूले ल्याएन, अब हाम्रो टाउको फोरी कुरो भएन होइन र।
त्यही त ठिकै छ, केही छैन होइन। बक्स अफिस कलेक्सन ल्याएन भने त सोचेअनुसारको भएन कि भन्ने जस्तो लाग्ने कि
होइन अब यस्तो हो नि त, चलचित्र विकास बोर्डले पनि मोहरको 3 दिनको निकालेको थियो, खोइ माग्नेको निकालेको निकाले छैन नि त, किन यहाँ त प्रश्न चिन्ह खडा हुन्छ नि त होइन।
हो, निकाले छैन भाइ भनेपछि यहाँ जोड्नै नसकिने कमाइ भयो क्या,
ए ठ्याक्कै हो के हो के हो, जोड्न सके छैन के, दिमाग पुरा हिला दिया भन्ने हुन्छ नि, त्यस्तो अवस्थामा पुगेको छ पुरा कमाइ, हिला दिया पुरा दिमाग, झट्का लगा दिया,
त्यति धेरै कमाइ भयो है। है ए अचानक झट्का हानिदियो कि होइन माग्ने बुढाले।
अचानक झट्का माग्ने बुढाले। अनि आगो बालेका छन् अनि
बिर्ता मोडमा के छ स्थिति?
माग्ने। ल हेर्नुहोस्,
कडु
ल हेर्नुहोस्, तपाईँले हेर्नुहोस् का
कडु कडकनाथ
कडकनाथ चल्ला चल्ला ओइ चल्ला। ल हेर्नुहोस् पोखरा, ल हेर्नुहोस् पोखरामा दुईवटा छ है। ल हेर्नुहोस् हल्का फुल्का हल्का फुल्का देखेको छ। अब आज पनि माग्नेको दिन, आजको दिनमा होइन माग्नेले धेरै नै नगरे पनि लगभग लगभग अब 10-15 लाख बराबरको ग्रस कलेक्सन चाहिँ गर्छ होला, त्यति चाहिँ भन्न सकिन्छ सर।
सयो सयो सयो। अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको बारेमा। जनै हराएको मान्छे के छ स्थिति प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, जनै हराएको मान्छेको अवस्था अलिकति गम्भीरै देखिएको छ, तर पनि अलिकति राम्रो चाहिँ गरेको हो। यो शनिबारबाट चलचित्रले अलिकति पिकअप चाहिँ लिएकै हो, बुझ्नुभयो नि। हिजोको दिनमा आइतबार भए पनि हल्का फुल्का गरेकै हो, आजको दिनमा सोमबार भए पनि हल्का फुल्का गरेकै हो।
ए
जे जनै र मान्छे एका एकातिर भएको थियो, अहिले जनै र मान्छे मिले जस्तो हो, भेट्यो भन्नु पऱ्यो होइन, त्यही भन्नु पऱ्यो होइन।
जनै मान्छेले भेट्यो।
र चलचित्र जनै हराएको मान्छेको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 55देखि 60 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला, तर हिट हुनका लागि यो फिल्मलाई पनि निकै सङ्घर्ष गर्नुपर्छ। यो फिल्म बक्स अफिसमा सफल हुनका लागि लगभग 3 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ है। अब 3 करोडभन्दा माथि कलेक्सन गरेर यो चलचित्रलाई निकै नै हामी आतु आतु ऐया ऐया हुने अवस्था चाहिँ देखिएको छ। सुरुवाती दिनमै कमाउन सकेको छैन, बजेट धेरै नभए पनि यो चलचित्र बक्स अफिसमा सफल हुन चाहिँ निकै गाह्रो हुने देखिएको छ। तर पनि अब सफल हुन्छ कि हुँदैन हेरौँ, हेर्दै जाउँ। किस्मत बलवान त गधा पहलवान भन्छन्, अब किस्मतले साथ दियो भने विजय बरालले फेरि पूर्णबहादुरको सारङ्गीले जस्तै धमाका मचाउनेछन्, तर कहिले त्यो हेर्न चाहिँ बाँकी नै छ। आजको दिनमा के छ त जनै हराएको मान्छेको अवस्था, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ओए जनै, ओए जनै, ओए जनै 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 भन्न पर्थ्यो होइन, तर भएन। अब के गर्ने र, रातो त रातो छ जनैको होइन।
ए जनैको त के हो, रातो छ त यार,
जस मैले भने नि शनिबारबाट चलचित्रले अलिकति पिकअप चाहिँ लिएकै छ। अब प्रतिस्पर्धा भयङ्कर छ, त्यही भएर जनैलाई अलिकति गाह्रो भएको छ कि, नत्र जनैले पुरै फाड्थ्यो न्याक्थ्यो।
न्याक्थ्यो
तर के गर्ने र है,
खोइ त विराटनगरबाट त मिल्काइएछ त
अब के गर्ने र।
बटौलीमा
बटौलीमा दुईवटा छ, ल हेर्नुहोस्, रातो छ रातो, जनैको पनि राम्रो छ यार है।
बटौलीमा ठिक देखियो है, तर त्यो एक लाइन त फेरि रिजर्भ हो कि त्यो
यो पनि राम्रो देखेको हो कि फिल्मको। नारायण घाटमा हेरौँ, ल हेर्नुहोस् दुईवटा रहेछ है।
नेपालगञ्जबाट मिल्काएको हो।
के गर्ने हामीले, के गर्ने हामीले भनेर भएन सर होइन र। ल हेर्नुहोस्
बिर्तामोडमा
दमौली छोडिदिनु, अब हाप्दिनु
दमौली किन माया सँगसँगै रमाउली,
खोइ
विराटनगर ए वीरगन्जमा नरहेछ, पोखरामा हेरौँ।
यस्तै छ
पोखरा त साँच्चीकै पोखरा नै रहेछ।
खै त नि। अनि तपाईँले गीत गाउनुभयो होइन, तर धमाका खोइ त। आजको दिनमा पनि त्यही 5-7 लाख बराबरको कलेक्सन गरेर त्योभन्दा माथि त गर्न नसक्ने अवस्था प्रश्न देखिएको छ सर।
ठिक छ ठिक छ ठिक छ। अब हामी चर्चा गरौँ चलचित्र मोहरको बारेमा। पल्सा त निकै खुसी छन्, हड्डी हाँसेको छ पल्साको भनी सुनिएको छ। ल भन्नुहोस् मोहरको अवस्था के छ?
जरासा झुमलुमे अरे ना रे ना रे ना भनिरहेको छ नि त्यो बेला पल्साले होइन, डेन्जर के पल्सा।
जरासा झुम्लुमे
फ्यानहरूले एकदम माया गरेका छन् नि त होइन, फ्यानहरूले लास्टै माया गरिसकेपछि त अब जरासा झुमलुमे भन्नु पऱ्यो नि त होइन। जस बवाल भएको छ, पल्साको धमाका डेन्जर छ कि पल्साले होइन भारत समेत हल्लायो कि, भारत हल्लियो, भारतबाट मात्रै अस्ति फर्केर आयो नि त पल्सा, भारत पुरै हल्लियो।
भारत हल्लियो
इलाका तेरा धमाका मेरा भनेर उहाँ पनि धमाका देखाइदिए। त्यहाँ भएका नेपालीहरूले होइन यति धमाकेदार तरिकाले होइन पल्सालाई सम्मान गरे होइन, उनको कार्यक्रम हेरे, एकदम मजा आयो कि चट्ट होइन, बवाल भयो, धमाका भयो, आँधी तुफान भयो भन्दा फरक नपर्ला होइन।
है।
विशेष गरी होइन पल्सा भनेका यस्ता हुन् जो चाहिँ इन्टरनेसनल बाघ हुन् के,
ए इन्टरनेसनल
इन्टरनेसनल, अब उनलाई नेसनल भनेर भन्नै मिल्दैन, इन्टरनेसनल के।
किन इन्टरनेसनल?
अझै बाघलाई पनि अङ्ग्रेजीमा के भन्छ, इन्टरनेसनल भइसकेपछि टाइगर।
टाइगर
ए बाबा मोहरको क्रेज होइन तपाईँको देश विदेशतिर यति बढ्दो छ कि, यति बढ्दो छ कि होइन, त्यो बढ्दो नै डराइसक्यो।
बाहिर चलायो भने चाहिँ बबल कमाउँछ।
बाहिर चलायो भने त बबाल कमाउँछ। अब देश विदेशतिर पनि अब विदेशी राइट्सहरू बिक्री हुन्छ होला होइन, धमाका हुन्छ होला। जस यो फिल्मले नेपालमा एकदमै धमाका गर्यो, अब विदेशतिर पनि गर्छ होला। बुझ्नुभयो नि। एउटा कुरा के हो भन्दा पल्साले एउटा अन्तर्वार्तामा भनेका थिए, के भनेका थिए भन्दा होइन, अब विशेष गरी उनका दुईवटा लगातार फिल्महरू फ्लप खायो नि त होइन। अब तपाईँलाई अहिले हिट हुँदाखेरि कस्तो अनुभव भइरहेको छ भनेर पत्रकारले सोधेका थिए कि पल्साले यस्तो उत्तर दिएका थिए कि होइन, घोडा चढ्ने मान्छे के गर्छ, लोड्छ होइन र।
लड्छ।
घोडा चढ्ने मान्छे लोड्छ, तर एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटकसम्म चढेर लड्दैमा त्यसले घोडा चढ्न नसक्ने चाहिँ होइन कि, अझै ताकतवर भएर आउँछ कि, बबाल भएर आउँछ कि। त्यही भएर पल्सा अझै पावरफुल भएका छन्। रावण र मायावीमा हेर्नुहोस् उनको अभिनय बबाल थियो, यसमा चाहिँ उनको अभिनय झकास छ, झकास, धासु छ, धासु।
कति कमायो त सर फिल्मले?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यहाँ सबैजनाको सातो जान सक्छ सर, बुझ्नुभयो नि।
कसरी?
यो चलचित्रले अस्ति शनिबारसम्म बक्स अफिसमा 5 करोड 42 लाख बराबरको ग्रस कलेक्सन गरेको भनेर जानकारी आइसकेको छ, यानि पोस्टरसहित निर्माण टिमले जानकारी दिइसकेको छ। अझै तपाईँको होइन एउटा अन्तर्वार्तामा वितरकले के भनेका थिए भन्दा लगभग यो फिल्मले शनिबारसम्म 5 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गरिसकेको छ। हामीले कसको पत्याउनु त नि वितरकको कुरा नपत्याए होइन, अलिअलि तलमाथि त परिहाल्छ नि सर होइन।
वितरकका कुरा नपत्याम हामी, हावा हावा भन्छ नि त कहिलेकाहीँ। त्यो योभन्दा पहिला पनि त त्यस्तै त्यस्तै 4 करोड 2 दिनै पुग्यो 3 दिनै पुग्यो भनेर लाएको थिएँ होइन।
या तपाईँले फेरि त्यस्तो कुरो नगर्नु न। उही के अरे राजेश हमालको एउटा फिल्म छ नि देउकी, हो देउकी फिल्ममा पुरा त्यो भिलेनको पुरा तारिफ गर्छ नि चम्चाले, हाम्रो मालिक पानीभित्र जाँदाखेरि 30 किलोको माछा यसरी उचालेर लिएर आउनुभएको भनेर भन्छ नि। अनि राजेश हमालले सोध्छन् कि के तेरो मालिकले ढोक र तराजु पनि साथमा लिएर गएको थियो र भन्छन् कि। त्यस्ता कुरा नगर्नु नि तपाईँले, अब क्यालकुलेटर लिएर बसेका त हुन्न नि त वितरकहरू, जस अनुमान गर्ने हुन्। अब 20-25 लाख 25-30 लाखको फरक परिहाल्छ।
होइन, अलि बढाइ चढाइ गर्छन् कि जस्तो लाग्ने कि।
अब बढाइ चढाइ गरे गर्छन् क्या त नि, अब गर्नै पर्यो नि अलिअलि त होइन, आफ्नो फिल्मको प्रचार त गर्न पर्यो नि।
हो
वितरक भइसकेपछि अनि आफूले लिएको जिम्मा लिएको फिल्मको प्रचार प्रसार नगरेर हुन्छ त होइन।
हो,
जस फिल्म सफल भएको छ नि त त्यो त खुसीको कुरा हो नि त होइन र, होइन र।
यो चाहिँ धेरै खुसी कुरा हो।
जस सफल फिल्मको बढाइ चढाइ गर्छन् अब के गर्नु त होइन र। जस राम्रो छ, धमाका छ, आगो छ भन्दा फरक नपर्ला, चलचित्रले धमाका मचायो।
तर यति मात्रै कमाइमा सीमित त अलि भएन नि सर। यो मोहर फिल्म त ब्लकबस्टर बन्नुपर्ने फिल्म हो भनेर हामीले अनुमान लगाएको हो। तपाईँको विचार के छ?
अनुमान होइन सर, 100% हुन्छ, बुझ्नुभयो नि।
ब्लकबस्टर
यो फिल्म होइन बलिदान आउँदासम्म पनि पल शाह र समीर भट्टको हेर्नु होला, त्यति बेला पनि सिङ्गल सिङ्गल हुन्छ।
हो र?
तपाईँले पत्याउनुहुन्न होला, त्यति बेला मोहरसँग जम्मा एउटा सो होला आफ्नो ठाउँमा छ, तर पनि यो फिल्मले गौरवमा 51 दिन त मनाउँछ मनाउँछ के
समीर भट्टसँग पनि भिड्छन् मान्छे अब।
होइन, भिडेर जित्छन् भन्न खोजेको होइन, त्यति बेलासम्म पनि यस आम्ने सामने हुन्छन् के, आम्ने सामने, बुझ्नुभयो नि, आम्ने सामने चाहिँ हुन्छन् जस्तो लागिरहेको छ मलाई।
ए
यो फिल्मको धमाका देखेर धमाका पनि डराइरहेको छ। अब विशेष गरी आज सोमबार कस्तो छ त होइन, बाघ त विशेष गरी पिन्जडा तोडिसके, सो हटाएको ठाउँबाट नि सो दिइसकियो। अब के छ अवस्था, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु।
दिइसक्यो। ल ल, तपाईँले ब्लकबस्टर भन्नुभयो होइन, अब हेरौँ ब्लकबस्टर हुने अवस्था छ छैन।
ब्लकबस्टर त पक्का हुन्छ कि सर, तपाईँ ढुक्क हुनु न।
ल ल, तपाईँले ब्लकबस्टर हुन्छ भन्नुभयो, हेरौँ है त कस्तो छ अवस्था।
ल हेर्नुहोस् है भक्तपुरको, ल हेर्नुहोस् होइन, सो थोरै छ होइन र, तपाईँ ढुक्क हुनुहोस्।
खोइ सर, सो जम्मा यति थोरै छ त, कसरी हुने ब्लकबस्टर?
आज के बार हो त्यो पनि याद गर्नुहोस्।
तपाईँले सो थप्नको लागि आवाज उठाउनु पऱ्यो,
सो त भोलि थपिन्छ, भोलि मङ्गलबार हो, भोलि 100% सो थपिन्छ।
दर्शकहरूलाई तपाईँले उचाल्न पऱ्यो,
दर्शकहरूलाई त उचालिरहेको छु नि, कति उचालौँ यहाँभन्दा, उचालेर हलसम्म पुर्याएकै छन् होइन र।
अलि मजाले उचाल्नु पऱ्यो।
भयो यहाँभन्दा उचाल्न सक्दिनँ म, उचाले जति उचाल्नु उचालेँ अब।
होइन यार, सो त अलिकति थप्नु पऱ्यो नि फिल्मलाई, होइन?
सही हो होइन। देश कस्तो भन्दा राम्रो फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ कि, यसलाई उचालेको नभन्नुहोस् न, राम्रो फिल्मलाई हामीले सपोर्ट गरेको होइन र।
सही हो।
नत्र तपाईँको नराम्रो फिल्म भएको भए हाम्रो राम्रो, हामीले राम्रो भनेर नै को जान्थ्यो र होइन र, जान्न नि त, त्यस्तो हो कि।
हो।
त्यही भएर राम्रो फिल्म भएपछि सबैले सपोर्ट गर्छन् कि।
मोहर फिल्म त मास्टरपिस हो नि कहाँ।
मास्टरपिस हो नि।
तर मेरो चाहिँ विचार के हो भन्दाखेरि तपाईँलाई मैले भन्न खोजेको, यो फिल्मले अझै राम्रो कमाउनु पर्ने थियो कि।
हो, भारतीय फिल्महरू आउँदाखेरि यो फिल्मको सो भयङ्कर घटाइयो होइन, भारतीय फिल्महरूलाई एकदम विश्वास गरियो। हो त्यस्तो नगरेको भए यो फिल्मले 10 करोडभन्दा माथि कलेक्सन गर्थ्यो, ब्लकबस्टर भइसक्थ्यो।
हो, कुरो त्यो हो क्या खास भन्न खोजेको, बुझ्नु नि।
अब के गर्ने अब भारतीय फिल्मलाई फेरि नेपालमा अब त्यही हो होइन र, अब गोदेर सोधिन्छन् हलहलहरूले होइन र।
टिके भन्नु नि धन्न, टिकेर हिट भयो,
टिकेर हिट भयो जे भए पनि पाँच पाँचवटा सुपरस्टारहरूलाई होइन कानका लोती सोती निस्किने गरी झम्पा हानिदिए होइन र, त्यहाँभन्दा के चाहियो र। ल हेर्नुहोस् ठिकै छ, कानको लोती यस्तरी बटारेको होइन रजनीकान्त आ मर्गा रे बाबा भनेको पुरै, त्यस्तो डेन्जर हो नि त नि।
कानका लोते लोते है।
पल शाहले कानको लोती सोती निकालिदिएका पुरै, त्यस्तो डेन्जर हो यहाँ त।
कानको लोती त बरु जेलर फिल्ममा चाहिँ रजनीकान्तले काट्छ त।
रजनीकान्तकै लोती निकालिदिए यहाँ, बुझ्नुभयो नि, कानको लोती सोती यसरी बटारिदिए होइन, डेन्जर हुन्। पाँच पाँचवटा भारतका सुपरस्टारहरूलाई होइन पुरै लखेट्ने भनेको एक्लै सिङ्गल सिङ्गल लखाट्नु भनेको चान्चुन कुरो हो त यार। ए डेन्जर लखाटेका पाँचवटा अगाडि अगाडि एउटा पल शाह पछाडि, पुरै बाघले स्याललाई लखाटे जस्तो देखेको कि पुरै सिन त। त्यो भिडियो गर्न पाएको कति बबाल हुन्थ्यो होला है, खिच्न पर्ने।
तपाईँले खिच्न पर्ने या त्यो भिडियो।
अब म त्यहाँ कहाँ थिएँ त नि सर लखाट्दा होइन र।
यो त तपाईँको फेरि इमेजिनेसन नै हो फेरि यो भएको।
यो फेरि इमेजिनेसन भयो, यो खिच्न पनि नमिल्ने होइन र, जस्तो त्यस्तो भयो होला भनेर हामीले एउटा अनुमान लगाएको होइन र, त्यस्तै हो होइन।
हो ठिक छ, भिडन्तको एउटा रौनक हो यो, अरू केही होइन।
हो त्यही हो।
फिल्म त सबै उत्कृष्ट थिए र सबै उत्कृष्ट फिल्मले त कमाउँछन् जहिले पनि, राम्रो फिल्मले कमाउँछ, नराम्रो फिल्मले कमाउँदैन, दर्शकहरूले साथ सपोर्ट दिए कमाइ हुने हो। आजको दिनमा कति कमाइ होला पल्साको?
आजको दिनमा त्यही हो सर, 3-4 लाख, त्यही 5 लाख जति कलेक्सन होला कि त्योभन्दा माथि हुन सक्दैन।
सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आज कुन फिल्म हेर्नुहुन्छ? यदि तपाईँहरू पल शाहको फ्यान हुनुहुन्छ भने ह्यासट्याग पल शाह लेख्नुहोस्। यदि तपाईँहरू माग्ने राजाको फ्यान हुनुहुन्छ भने ह्यासट्याग माग्ने राजा लेख्नुहोस्। यदि तपाईँहरू विजय बरालको फ्यान हुनुहुन्छ भने ह्यासट्याग विजय बराल लेख्नुहोस्। कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकारको नाम कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye bye.